कोट लगाएर महावीर पुनले भने, अबदेखि नयाँ लुगा लगाएन भनेर कचकच नगर्नुहोला। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन फेसबुकमा सक्रिय रहेका छन्। केन्द्रले उत्पादन गरेका आविष्कार लगायत जानकारी उनले फेसबुकबाटै सार्वजनिक गर्ने गर्छन्। आविष्कार केन्द्रमा सामान जुटाउन सहयोगीहरूको विवरण केन्द्रबाट गरिने सहयोगसँगै उनले फेसबुकमा व्यक्तिगत जीवनका सुख दुःख पनि आफ्ना शुभेच्छुकलाई सुनाउँछन्। आइतबार यस्तै एउटा पोस्ट उनले गरेका छन्। मैले नि यो वर्षको दशैंमा त नयाँ कपडा पाएँ बाई लेखेर उनले कोट प्यान्ट लगाएको फोटो राखेका छन्। महावीरलाई उनका साथीहरूले राम्रो कपडा लगाएन भनेर कचकच गरेका रहेछन्। नयाँ कोट प्यान्ट लगाएर उनले साथीभाइलाई जवाफ दिएका हुन्। आइतबार हामीले यसबारे महावीरसँग कुरा गर्यौँ। उनले करिब 32 वर्षपछि आफूले नयाँ कोट प्यान्ट लगाएको समेत खुलाएका छन्। 2045 सालमा अमेरिका पढ्न जाँदा पहिलो पटक कोट लगाएका थिए। उनले सेतो पार्टीसँग भने, धेरै वर्षपछि दशैंमा मैले नयाँ कपडा लगाएको हुँ। उनले आइतबार दोस्रो पटक नयाँ कोट प्यान्ट लगाएको उल्लेख समेत गरेका छन्। यो कोट प्यान्ट मलाई नै नापेर सिलाइदिएका हुन्, पुरानो जडौरी होइन, उनले प्रस्ट्याएका छन्। मेरो जिन्दगीको यो दोस्रो नयाँ सुट हो। तर उनले यो दशैंमा पनि जुत्ता भने नयाँ लगाएका छैनन्। नयाँ कोट प्यान्टमा 6 वर्ष पुरानो जुत्ता लगाएको उनले बताएका छन्। महावीरले साथीहरूलाई अबदेखि नयाँ लुगा लगाएन भनेर कचकच नगर्न पनि आग्रह गरेका छन्। धेरै साथीहरूले राम्रो कपडा लगाएन भनेर मलाई कचकच गरिरहनु भएको थियो। अब कचकच गर्ने साथीहरू चुप लाग्नुहोस्, उनले भनेका छन्। नयाँ कपडा लगाएको फोटो हाल्छु भनेर हिजो गरेको बाचा पुरा गरे। उनले नयाँ कोट प्यान्ट आफैले किनेको वा अरू कसैले उपहार दिएको हो भन्ने बारे खुलाउन चाहेका छैनन्। दशैंका बेला यो नयाँ कपडा कहाँबाट आयो भनेर कसैले पनि नसोध्नुहोला, उनले भने। केही महिनापछि मैले नै यसबारे बताउनेछु। महावीरले नयाँ कोट प्यान्टले दशैं रमाइलो हुने भयो भन्दै आफैमाथि व्यङ्ग्य गरेका छन्। कहिलेकाहीँ त गल्लीको कुकुरको पनि दिन आउँछ भनेको यही होला। महावीर पुनको जन्म नेपालको म्याग्दी जिल्लाको नागी भन्ने ठाउँमा भएको थियो। उनी एक गरिब परिवारमा जन्मिएका थिए। उनको बुबा गोर्खा आर्मीमा काम गर्थे भने आमा घरायसी काम गर्थिन्। उनको जीवन एक विकट गाउँमा सामान्य अवस्थामा भएको थियो। उनको पढाइको सुरुवात गाउँको एक सामान्य स्कुलबाट भएको थियो। उनले पढ्ने स्कुलमा न पढ्न किताब हुन्थ्यो, न लेख्न कलम कापी हुन्थे, न भने जस्तो पढाउने ठाउँ शिक्षक नै हुन्थे। सानोमा उनी पढ्नको लागि साथसाथै भेडा चराउने र घरको काममा सहयोग गर्ने गर्दथे। उनको बुबा जब आर्मीबाट रिटायर भएर घर आउनुभयो, आफ्नो छोराको अवस्था देखेर पढाइको महत्त्व बुझेर होला पुनलाई राम्रो स्कुलमा पढाउनकै लागि बसाइँ सर्ने निर्णय समेत गर्नुभयो। पुनका बुवाले आफ्नो कमाई सबै छोराको पढाइमा लगाउनुभयो। पुनले पनि राम्रोसँग पढेर हाई स्कुलको पढाइ सक्नुभयो र 12 वर्ष एक शिक्षकको रूपमा काम गर्नुभयो। नेपालमा शिक्षकको जागिरले आफ्नो र भाइको बहिनीको उच्च शिक्षाको लागि पर्याप्त नभएको कारणले उनले युके गएर पढाइको साथसाथै केही पैसा कमाउने उद्देश्य लिनुभयो। 1988मा युकेको युनिभर्सिटी अफ नेब्रास्कामा कोसिस गर्नुभयो र नभन्दै पुनले उक्त युनिभर्सिटीबाट छात्रवृत्तिबाट युनिभर्सिटी पढ्ने अवसर पाउनुभयो र उक्त युनिभर्सिटीबाट 1996मा विज्ञान विषयमा डिग्री पनि गर्नुभएको थियो। आज नेपालमा धेरैजसो मान्छे कसरी हुन्छ विदेशमा आफ्नो भविष्य बनाउने भन्ने अवसर खोजिरहेका हुन्छन्, तर पुनले पाएको अवसर छोडेर 24 वर्षपछि आफू जन्मेको गाउँ फर्किए। उनले आफ्नो गाउँको अवस्था त्यस्तै देखे जस्तो उनले 24 वर्ष अगाडि छोडेर गएका थिए र उनले आफ्नो गाउँको शिक्षा प्रणाली सुधार्ने काममा लागि परे र उनले आफ्नो गाउँको हिमाञ्चल हाई स्कुललाई एक मोडर्न स्कुलको रूपमा परिवर्तन गर्न सफल भए। त्यहाँ उनले कम्प्युटर शिक्षादेखि अरू धेरै प्रोग्रामहरू सञ्चालनमा लिएर आएका थिए। उनले स्कुल सञ्चालनको लागि आवश्यक पर्ने धनराशि कमाउने बाटो पनि पत्ता लगाइदिएका थिए र लगाइसकेका थिए। यो समाचार 2074 जेठ 19 गते प्रकाशित भएको थियो। सरकारले आविष्कार केन्द्रलाई 1 करोड 50 लाख रुपियाँ दिने निर्णय गरेप्रति महावीर पुनले आलोचनात्मक समर्थन जनाएका छन्। उनले सरकारी सहयोग अस्वीकार गरेका छैनन्, तर निर्णय गर्दैमा आफूले पैसा पाइहाल्नेमा अझै विश्वास नलागेको समेत बताएका छन्। म्यागासेसे पुरस्कार विजेता पुनले मन्त्रीहरूले भन्दैमा र बजेट भाषण राख्दैमा पैसा नपाइने प्रतिक्रिया दिएका छन्। मन्त्रीले भन्दैमा र बजेट भाषण राख्दैमा पैसा पाइन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ, फेसबुकमा स्ट्याटस लेख्दै पुनले भनेका छन्। अघिल्ला दुई अर्थमन्त्री डाक्टर रामशरण महत र विष्णु पौडेलले पनि पैसा दिन्छु भनेको तर नदिएको पुनले गुनासो गरेका छन्। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले प्रष्ट रूपमा नवीन विचार र अनुसन्धान कार्यलाई सहयोग गर्न भनेर 50 करोड बजेट छुट्याए पनि अनेकौं कारण देखाएर निकासा नभएको पुनले उल्लेख गरेका छन्। पुनको भनाइ छ, बजेट निकासा गर्न मैले 8 महिनासम्म मन्त्रालय चाहारेँ, तर हातलागो शून्य भएको थिएँ र भएको थियो। अहिले अनुदान दिने भन्ने कुरा हालका उद्योग मन्त्रीले मन्त्रालय मार्फत आफूप्रति सम्मान, सद्भाव र व्यक्तिगत प्रयास मात्र गरेको हुन सक्ने पुनको टिप्पणी छ। उद्योग मन्त्री नवीन्द्र राज जोशीलाई सङ्केत गर्दै पुनले लेखेका छन्, किनकि उहाँले मलाई भेट्दा दाई भन्नुहुन्छ र मेरो कामको ज्यादै सम्मान गर्नुहुन्छ। आफूलाई उद्योग मन्त्रीले व्यक्तिगत रूपमा सहयोग गरेको हुन सक्ने भन्दै पुनले प्रधानमन्त्री प्रचण्डप्रति भने निकै क्षुद्र शब्द प्रयोग गरेका छन्। आविष्कार केन्द्रलाई दिएको सहयोग अस्वीकार नगरे पनि पुनले अगाडि लेखेका छन्, यदि यो कुरा सही भए पनि मैले यसलाई प्रधानमन्त्री प्रचण्ड र उहाँको भान्से टिमको म प्रतिको सद्भावना भनेर पटक्कै मान्दिनँ। त्यसैले ढिलै भए पनि प्रधानमन्त्रीले मद्दत त गर्यो नि भनेर मक्ख नपर्नु अनुरोध छ। हामीले यो समाचार तयार पार्दा केही समय अघिका समाचारलाई पनि जोड्ने प्रयास गर्यौँ। नेपाल राष्ट्रिय आविष्कार केन्द्रका एक व्यक्ति, एक राष्ट्रिय सपुत महावीर पुनलाई सहयोग सबैले गरौँ र सक्दो सेयर गरौँ।